जनता समाजवादी पार्टी (जसपा) नेपालले आदेशका विषयमा पुनः आन्तरिक छलफल गरेर निर्णय लिने भएको छ। सिंहदरबारमा बिहिबार बसेको जसपा नेपाल संसदीय दलको बैठकले आदेशको पक्षमा कि विपक्षमा रहने भन्ने विषयमा पुनः आन्तरिक छलफल गरेर निर्णय लिने निष्कर्ष निकालेको हो। बैठकपछि जसपा नेपालकी प्रमुख सचेतक रेखा यादवले बिहिबारको संसद बैठकमा आदेश निर्णयार्थ पेश नहुने भएकाले पुनः आन्तरिक छलफल गरेर निर्णय लिइने जानकारी दिनुभयो। बैठकमा जसपा नेपाल आदेश अध्यापन कार्यदलले सुझावसहितको प्रतिवेदन बुझाएको थियो भने प्रमुख सचेतक यादवले भूमि सम्बन्धी आदेशमा केही आशंका रहेकाले थप छलफलका आवश्यकता देखिएकोले फेरि गर्नुपर्ने बताउनुभयो।
एउटा रिपोर्ट बनाएका थियौँ हामीले, 2 दिनदेखि त्यसको गृह कार्य भइरहेको थियो। हामीले त्यसमा एक्सपर्टिजहरू पनि बोलाएर त्यो बैठक राखेर हामीले एउटा निर्णयहरू पनि गरेका थियौँ कसरी जानुपर्छ भनेर। त्यो निर्णय आज हामीले चाहिँ हाम्रो संसदीय दलको नेता माननीय उपेन्द्र यादवज्यूलाई बुझाएका छौँ। र अहिले जुन अध्यादेश सम्बन्धी जुन कुरोहरू आइरहेको छ, आज सूचीबाट हटाएको भएर हाम्रो पनि बैठक अर्को दिन बस्नेछ र अनि निर्णय गर्नेछ। आज हामी निष्कर्षमा पुग्न सकेका छैनौँ। अहिले यस्तो छ, अहिले हामीले निर्णय नगर्न गरेका छैनौँ, होइन, नगरिरहेको भएर अहिले हामीले त्यसमा प्रतिक्रिया दिनु पनि उचित हुँदैन। हाम्रो केही समयमै अथवा 1-2 दिनमै हाम्रो यो निर्णय चाहिँ आउनेछ। हाम्रो विमति भनेको जसरी तपाईँको अहिले यो सुकुम्बासीहरूको पनि कुरा पहिचान हुनु पर्यो, सबभन्दा ठुलो कुरो पहिचान भएको अवस्था पनि पूर्ण रूपले देखिँदैन। अर्को कुरो जुन छरिएर रहेका भूमि के अरे जसको बसोबास छ त्यसलाई पनि एउटा सीमित ठाउँ र जसको पहिचान गरेर जसको नागरिकता जहाँको छ, जहाँको बासिन्दा हो त्यही ठाउँमा नै बसोबास उनीहरूको हुनुपर्छ, त्यसलाई बसाइ सराई गराउनु हुँदैन भन्ने चाहिँ हाम्रो मान्यता हो। हामीले सुकुम्बासीको लागि सुरुदेखि नै बोल्दै पनि आएका हौँ र आज पनि हामीले उनीहरूले एउटा ठाउँ पाउनुपर्छ, उनीहरूको बसोबास हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि मान्यता हो। अहिले विमति नभनिहालौँ होइन, किनभने सबैको हक अधिकारका कुरा गर्छौँ भने हामीले सुनिश्चित गर्नुपर्छ भन्ने हाम्रो एउटा मान्यता पनि हो र त्यो मान्यतालाई नै हामी अगाडि बढ्दै जानेछौँ र 2 दिनपछि फेरि हाम्रो बैठक।
आदेशका बारेमा जसपा नेपाल अनियन्त्रित भएपछि अन्तिम समयमा सरकार आदेश निर्णयार्थ प्रस्तुत गर्ने तयारीबाट पछि हटेको हो।